विशेष गरी हिजो पार्वतीय श्रमिक सङ्गठनको तर्फबाट जुन एउटा सेन्ट्रल ट्रेड युनियनको तर्फबाट एउटा सीपीआइएम अफिसमा एउटा मिटिङ सम्पन्न भयो र सम्पन्न भए पश्चात उहाँको निर्देशलाई सिरोपर गर्दै, सम्पूर्ण मञ्चको निर्देशलाई सिरोपर गर्दै उहाँको निर्देशलाई हामीले एउटा सपोर्ट, यो आन्दोलनलाई सपोर्ट पुर्याउनको लागि हामी ग्रासरुटबाट सम्पूर्ण चिया बगानको तर्फबाट, श्रमिकको तर्फबाट, मारिबुङ चिया बगानको श्रमिकको तर्फबाट उहाँहरूलाई हामी सपोर्ट गर्छौँ। आउँदो दिनहरूमा कुनै प्रकारको कार्यक्रमहरू गरे हामी सपोर्ट गर्छौँ। र आज विशेष गरी विश्वकर्मा पूजाको दिन फलाम पूजाको पूजा गरे तापनि र एउटा हाम्रो साथीले राम्रो प्रकारको एउटा मेसेज दिनुभएको थियो, विश्वकर्माको पूजा गर्नुभन्दा पहिला, फलामको पूजा तपाईँहरूले गर्नुभन्दा पहिला सबैभन्दा सर्वप्रथम पहिला तपाईँहरूले वर्कर्सहरूको राम्रोसँगले पूजा गरेको भए आज कम्पनीलाई राम्रो भएर जान्थ्यो होला। तर श्रमिकलाई आज विश्वकर्मा पूजाको दिन रुवाएर यसरी गेटहरूमा जिन्दाबाद र मुर्दाबादको नारा लाउनु लाएकोले गर्दाखेरि मालिकहरूलाई सायद राम्रो हुन्छ होला जस्तो लागेको छैन। र प्रत्येक चिया बगानमा आज दिनको गेट मिटिङहरू सम्पन्न भयो होला, कति भोलिको दिनमा गर्छ होला। म प्रत्येक चिया बगानका श्रमिकहरूलाई एउटै आह्वान गर्न चाहन्छु, जुन प्रकारले पार्वतीय श्रमिक सामान्य मञ्चका ट्रेड युनियनका सेन्ट्रल लिडरसिपहरूले एउटा डिसिसन दिनुभएको छ, त्यो डिसिसनलाई हामी सिरोपर गरेर आजको दिन गेट मिटिङ गऱ्यौँ। र आउँदो दिनहरूमा सम्पूर्ण चिया बगानहरू उहाँहरूले बन्द गरेर घोषणा गर्छ भने हामी सपोर्ट गर्छौँ मारिबुङ चिया बगानको तर्फबाट। र सपोर्ट मात्र होइन, यस चिया बगानको श्रमिकको हैसियतले म तपाईँहरूलाई मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भन्दा फेसबुकमा खालि लेखेर सपोर्ट होइन चियाबारीको श्रमिकहरूको लागि। गाडी घोडा चलाउने ड्राइभर दाजुभाइ, पसलमा बस्नुहुने दाजुभाइ दिदीबहिनी तथा जति पनि तपाईँहरू चियाबारीको श्रमिकहरूलाई हृदयबाट माया गर्नुहुन्छ भने आउँदो दिनहरूमा सामान्य मञ्चको ट्रेड युनियनको साथीहरूले, ट्रेड युनियनका सेन्ट्रल लिडरसिपहरूले पहाड बन्दको घोषणा गर्यो भने सबैले फेसबुकमा मात्रै नभएर कार्यरूपमा आउँदो दिनहरूमा सम्पूर्ण पहाड बन्द गरिदिनुहोस् भन्ने आह्वान गर्दै सबै गाडी घोडादेखिको ल्याएर पसलदेखिको ल्याएर सबैले आउँदो दिनहरूमा 87वटा चिया बगानमा हामी एक दिनको बन्द हामी डाक्छौँ भन्ने कुरा जुन सेन्ट्रल कमिटीले राख्नु भएको छ, उहाँहरूको कुरालाई हामी सपोर्ट गर्दै हामी त्यस बन्दमा सपोर्ट गर्नेछौँ। साथसाथै यदि मालिकको एसोसिएसनले मिटिङ नबोलाए हामी पक्कै नै सडकमा उत्रिन्छौँ र मिडिया मार्फत हजुरहरूलाई जानकारी गर्न चाहन्छौँ। एक दिनको रोसको माया मारेर भए पनि हामी सडकमा उत्रेर हामी दार्जिलिङको परिसरमा हामी भेला गरेर बोनसको विषय लिएर हामी कुरा गर्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण जति पनि चिया बगानमा यस मिडिया मार्फत हेरिरहनु भएको छ सबै चियाबारीका श्रमिकहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, फुटेर होइन जुटेर काम गर्नुपर्छ। योपालि ऐतिहासिक एउटा कुरो भएको छ, सबै पार्टीहरू टिएमसी होस्, चाहे बिएमएस बीजेपीको होस्, चाहे जेएनएलएफको होस्, चाहे प्रजातान्त्रिकको होस्, चाहे सीपीएम सीपीआर, सम्पूर्ण पार्टी एकबद्ध भएर हामी अगाडि आएका छौँ भने श्रमिक पनि एकबद्ध भएर आएर उहाँहरूको कार्यलाई, उहाँहरूको प्लानिङलाई सपोर्ट गर्नुपर्छ भन्ने आह्वान गर्दै प्रत्येक चिया बगानमा हामीले जसो यसरी गेट मिटिङ गरेर मालिकहरूलाई दबाउ दिने, एसोसिएसनहरूलाई दबाउ दिने काम गर्नुहोस् भन्दै आउँदो दिनमा कुनै पनि कार्यक्रम गर्छ भने हामी सपोर्ट गर्छौँ सामान्य मञ्चलाई भन्ने आह्वान गर्दै तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद। जय श्रमिक। पार्वतीय श्रमिक सङ्गठन एक हो, विश्वको मजदुर एक हो, खने खने मजदुर एक हो। 8.3 मान्दैनौ, 8.3 मान्दैनौ, 8.3 मान्दैनौ। पार्वतीय श्रमिक सङ्गठन एक हो। डिटिए तिमी जवाब देऊ, आइटिए तिमी जवाब देऊ। श्रमिक एकता जिन्दाबाद, विश्वको मजदुर एक हो, विश्वको मजदुर एक हो, सम्पूर्ण श्रमिक एक हो। न्याय चाहियो न्याय दे, 20% बोनस चाहिन्छ,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।